नमस्ते सबैजनालाई। म चाहिँ आज यहाँ मर्निङ वकको लागि आएको थिएँ र यहाँ चाहिँ मैले चाहिँ एउटा अनौठो जस्तो के भन्ने एउटा सामान्य कुरो देखेँ। यो चाहिँ विद्युतीय तारबार भनिन्छ। यसमा चाहिँ सानो ब्याट्री प्रयोग गरेको हुन्छ अनि यो तारमा चाहिँ यो त्यो विद्युत यहाँ ब्याट्रीको विद्युत जोडेको हुन्छ। यो जस्तै यो हेर्नुहोस्। अनि यो चाहिँ गाईबस्तुको लागि प्रयोग गरिन्छ। गाईबस्तुलाई चाहिँ खुल्ला ठाउँमा ल्याएर राखिन्छ अनि यो तारबारले चाहिँ घेरिन्छ, जसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ बाहिर निस्किन सक्दैन। यो नजिक आएर यो तारमा छोयो भने चाहिँ यो जस्तै यहाँ देख्नुहुन्छ, यहाँ सानो तार देखाएको छ। यहाँ यसरी टच हुँदा, यसमा टच भयो भने चाहिँ उनीहरूलाई चाहिँ इलेक्ट्रिक सक लाग्छ। त्यसै कारणले उनीहरू ब्याक हट्छ। अनि यहाँ चाहिँ जस्तै के अरे बाख्रा राखेको छ यहाँभित्र चाहिँ। जस्तै यो एरिया त पुरै यसरी घेरिएको छ। यो त तल पनि, जस्तै यहाँ तल पनि छ, यहाँ तल पनि लगाएको छ। अनि यहाँ चाहिँ बाख्राहरू चाहिँ चरिरहेको छ। यिनीहरूलाई चाहिँ यसरी यहीँ छोडिदिन्छ। यो घाँस नसक्दो चाहिँ यो ठाउँमा राख्छ, त्यसपछि यहाँ घाँस सकेपछि अर्को ठाउँमा पुऱ्याउँछ। सायद माननीय संसदज्यू आशिका तामाङले पनि अस्ति संसदमा चाहिँ बाघ के अरे सरी बाँदरको कुरा उठाउनु भएको थियो। उसले चाहिँ के भन्नुभएको थियो भने बस्ती छेउ र के अरे जङ्गल छेउमा चाहिँ यस्तो बार विद्युतीय तारबार लगाएदेखि चाहिँ बाँदरहरू चाहिँ नजिक आउन सक्दैन, बस्तीमा छिर्न सक्दैन भन्नुभएको थियो। सायद यही भन्नु खोज्नु भएको थियो होला। तर कतिपय मान्छेहरू चाहिँ अलिकति अर्कै बुझ्नुभएको जस्तो लाग्छ मलाई चाहिँ, किनकि उहाँहरूले चाहिँ यहाँ जर्मनमा हुँदा चाहिँ यो कुराहरू देखेको हुनुपर्छ सायद। कस्तो लाग्यो यो भिडियो? प्रतिक्रियाको लागि आभारी छु, धन्यवाद। कति राम्रो छ है यिनीहरू।